सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले छथर अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। यो निर्माणाधीन अवस्थामा रहेको अस्पताल कसरी निर्माण हुँदैछ, के के हुँदैछ भनेर म चाहिँ यहाँ यसो हेर्न आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था। अहिलेसम्म गरेको कामहरू चाहिँ हामीले हेरिरहेको छौँ र देखिरहेको छौँ। यहाँ काम पनि भइरहेको छ। अब यो सम्पन्न हुने चरणमा पुग्न लागेको हामीले देख्यौँ। यस्तो छ अवस्था। र अब यो अस्पताल निर्माण भइसकिसकेपछि पक्कै पनि यो माथि रहेको पुरानो अस्पताल यहाँ सर्ने नै हो। त्यसपछि यहाँबाट सेवा प्रवाह हुने हो। के कस्तो निर्माण हुँदैछ भनेर चाहिँ यहाँको निर्माणाधीन रहेको विषय चाहिँ र यहाँको दृश्यहरू चाहिँ यहाँबाट कैद गरेर तपाईहरुलाई मैले जानकारी गराउन गइरहेको छु। र यो अस्पताल निर्माण हुँदै गर्दाखेरि पनि हाम्रो ध्यानाकर्षण भइरहेको छ, यो के कसरी निर्माण हुँदैछ भन्ने कुरामा। अब हामी मौन बसेको चाहिँ होइन, हामीले हेरिरहेछौँ। छथर गाउँपालिकाको विभिन्न स्थानमा के के निर्माण हुँदैछ, जनताले नागरिकहरूले के के भन्दैछन्, के के कुराको चाहिँ समस्या छ, अभाव छ, स्थानीय सरकारले के गर्न सक्यो, के गर्न सकेन र भाषणमा गरेका कुराहरू कतिका प्रतिबद्धता पुरा भए भएनन्, यी विषय पनि हामीले नागरिकको आवाजहरू बुलन्द गरिरहेको छौँ जस्ताको तस्तै। र यहाँ कयौँ दर्जनौँ पत्रकारहरूसँग मेरो भेटघाट हुन्छ, तर उहाँहरूले चाहिँ के कुराले उहाँहरूलाई चाहिँ प्रतिबन्ध लगाएको छ, उहाँहरू चाहिँ यस्तो विषयमा बोल्न सक्नुहुन्न। तर हामीलाई त कुनै पनि कुराको प्रतिबन्ध छैन। हामीलाई जनताले दिएको आवाज, जनताले भनेको कुरा, जनताले दिएको सुझाव र प्रतिक्रिया हामी जस्ताको तस्तै प्रसारण गर्छौँ। र अहिले चाहिँ हामी छथरको यो जुन अस्पताल छ, यो अस्पतालको निर्माणाधीन अवस्था निहालिरहेको छौँ। दर्शक महानुभावहरू हेर्नुहोस् है ल। यो चाहिँ लिफ्ट निर्माण हुँदै गरेको अवस्था हो। र तपाईहरुले देख्न सक्नुहुन्छ यो निर्माणाधीन अवस्थामै छ। यहाँ चाहिँ खट बानिएको छ भने यतापट्टि पनि चाहिँ यो शय्याहरू निर्माण छ। यो कति शय्याको अस्पताल हो?
यो कति 15 सय।
15 शय्याको भन्ने कुरा जानकारी प्राप्त भएको छ। र यहाँ ब्यासिनहरू पनि यसरी फिटेड भइरहेको छ। यस्तो छ अवस्था। वायरिङको काम हुँदै रहेछ। यो मुनि चाहिँ टाइल्स फिट भएको छ। तपाईहरुलाई मैले यो छथर अस्पतालको दृश्य देखाइरहेको छु है। यस्तै छ यहाँको अवस्था। हामी पहिलोचोटि आउँदाखेरि योभन्दा अगाडि यो कलर पेन्टिङहरू भएको थिएन। यो अहिले चाहिँ कलर पेन्टिङहरू चाहिँ भएको रहेछ अनि टाइलहरू पनि लगाइएको रहेछ। कसरी बन्दैछ त छथर अस्पताल भनेर तपाईहरुलाई गुनासो होला। अब यहाँको जुन दृश्य छ, यो दृश्यको विषयमा चाहिँ हामीले यसरी नै तपाईहरुलाई कैद गरेर देखाइरहेको छौँ। यसरी बन्दै गरेको अवस्था छ।
यो चाहिँ भर्खर सिमेन्टेड भएको एरिया रहेछ। रेगुलर निर्माण कार्य भइरहेको छ। योभन्दा मुनि पनि निर्माण कार्य भइरहेको तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर। भने यतापट्टिको जुन यो भित्तो छ, यो भित्तो चाहिँ अलिकति जोखिम नै छ, किनभने यो एरिया चाहिँ पहिरो खस्ने सम्भावना छ र यो ग्याबिङ वाल यतिसम्म उठेको छ। यो ग्याबिङ वालले पूर्णता पायो भने यो पक्कै पनि पहिरो चाहिँ नखस्न सक्छ। कसरी निर्माण हुँदैछ त छथर अस्पताल भन्ने कौतूहलताको विषय जुन छ, दर्शक महानुभावहरूलाई मैले यो छथर अस्पताल यसरी निर्माण हुँदैछ भनेर चाहिँ यहाँ आएर यहाँको वास्तविक अवस्था, वास्तविक दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। अब हामी यताबाट निस्किन्छौँ। हेर्नुहोस् है दर्शक महानुभावहरू, छथर अस्पताल निर्माण कार्य यसरी जारी हुँदै गरेको अवस्था रहेको छ। यहाँ चाहिँ भर्खर काम हुँदै रहेछ हैन? यसरी निर्माण कार्य भइरहेको तपाईहरुलाई यहाँ मैले जानकारी गराइरहेको छु। कलर हुँदैछ? ए ल, कलर हुँदै रहेछ है दर्शक महानुभावहरू, यहाँ चाहिँ काम भइरहेको छ। यो जुन निर्माण कार्य तपाईले देखिराख्नु भएको छ, तपाईलाई कस्तो लागिरहेछ? यो निर्माण कार्य जुन यहाँ मेटेरियलहरू फिटेड छ, यो समग्रमा राम्रै मेटेरियल्सहरू युज भएको देखिन्छ। यो चाहिँ पालिकाको बजेट होइन है दर्शक महानुभावहरू, तपाईहरुले यो कुरा बुझ्न आवश्यक छ। यो भनेको सङ्घ प्रदेशकै बजेट हो भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। यो पालिकाको बजेट चाहिँ होइन। यहाँ धेरैले चाहिँ यो चाहिँ गाउँपालिकाको बजेट हो, गाउँपालिकाले गरेको, गाउँपालिकाले बनाएको भन्ने खालको कुरोहरू तपाईँहरू भ्रममा परिराख्नु भएको छ भने त्यो भ्रमबाट बाहिर निस्किनु होला। काम धमाधम चलिरहेछ है, काम धमाधम चलिरहेको अवस्था छ। ल हेर्नुहोस् है, तपाईँहरूलाई जस्ताको तस्तै प्रसारण गरेर देखाइरहेको छु। हाम्रो तेह्रथुम जिल्लाको छथर अस्पताल निर्माण कार्य हुँदै गरेको अवस्था।
अरू काम यता हुँदैछ। आज के को काम गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी माटो फाल्ने।
माटो बालुवा फाल्ने काम गर्दै हुनुहुन्छ भनेको कुन यतापट्टिको?
होइन, यो यता।
ए।
भित्रभित्रको।
ए, भित्रभित्रको, ठिक छ। अरू यता के हुँदैछ यतापट्टि? ए, सरसफाइ हुँदैछ। ल ठिक छ।